नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। काठमाडौँ सहर सांस्कृतिक सहर, सम्पदै सम्पदाको सहर, मूर्त अमूर्त कलाको सहर नेपाल, त्यसमाथि पनि काठमाडौँ। काठमाडौँको पहिचान विश्वभर हेर्ने हो भने हामीसँग भएका कला संस्कृति सम्पदाहरूबाटै चुनिएका छन्। विश्वको पर्यटक यदि काठमाडौँ घुम्न आउँछ भने त्यसले यहाँका सम्पदा हेर्नको लागि आउँछ, संस्कृति हेर्नको लागि आउँछ अनि यहाँका जात्रा पर्व र धरोहर हेर्नको लागि आउँछ। मूर्त अमूर्त सम्पदाका केही इतिहास बोकेर हो आफ्नो देश फर्कन्छ र फेरि आफ्ना सहकर्मीहरूलाई नेपाल भ्रमणका लागि विशेष गरी सम्पदा हेर्नका लागि पठाउने गरेका धेरै तथ्यहरू छन्। काठमाडौँका धेरै जात्रा पर्वसँग जोडिन्छ र इतिहाससँग जोडिने पुरानो सहर हो काठमाडौँको हाँडीगाउँ, अर्थात् काठमाडौँ महानगरपालिका वडा नम्बर 5। वडा नम्बर 5 भित्र धेरै ऐतिहासिक सम्पदाहरू छन्। त्यसलाई संरक्षण गर्ने, त्यसलाई आम नागरिकसम्म पुर्याउनु र अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनको लागि पनि महानगरपालिका वडा नम्बर 5ले यतिखेर आफूलाई सक्रिय बनाइरहेको छ। हामी विश्व सम्पदा दिवसको पेरिफेरीमा कुराकानी गरेको छौँ। भर्खरै सम्पन्न भएको छ विश्व सम्पदा दिवस र हामीसँग भएका सम्पदालाई विश्वमाझ पुर्याउनको लागि एउटा पहल कदमी पनि यसले गर्नेछ। आज हामी वडा नम्बर 5 र त्यहाँ भएका सम्पदासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हुनुहुन्छ वडा अध्यक्ष बीरेन्द्र प्रजापति। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ सहर सम्पदाको सहर, त्यसमाथि पनि हाँडीगाउँ।
हजुर,
हाँडीगाउँको बेग्लै महत्त्व छ। एउटा उखानै छ, कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने बित्तिकै धेरैले चर्चा बहस सुनेको पनि हो। अब हाँडीगाउँ सम्पदाको सहर, लिच्छवीकालीन सहर, सम्पदालाई कसरी जोड्ने भनेर यहाँहरूले योजना बनाइरहनु भएको छ।
यसमा यस्तो छ, तपाईँले भर्खर भनिहाल्यो होइन, यो काठमाडौँ महानगरपालिकाको 32 वडा छ। 32 वडा मध्ये तपाईँले लिच्छवीकालीनमा पूर्व लिच्छवीकालीन सहर हाँडीगाउँ, हामी विभिन्न किंवदन्तीहरू, शिलालेख होइन, विभिन्न पत्र पत्रिका अथवा उसमा पढ्न पाइन्छ। अब त्यसलाई संरक्षण गर्नको लागि हामी काठमाडौँ महानगरपालिका हाँडीगाउँ मात्र होइन कि सिङ्गो महानगरपालिकालाई चाहिँ सम्पदा मैत्री क्षेत्र हामीले बनाउने हामी हिँडिरहेको छौँ अहिले। अब मेरै वडाको कुरा गरिरहँदाखेरि 5 वडाको हाँडीगाउँको कुरा गरिरहँदाखेरि अब तपाईँले कहीँ नभएको जात्रा हाँडीगाउँ मान्छे उखानको रूपमा प्रयोग गर्छ यो भाषा। तर चाहिँ के भन्न चाहन्छु भने त्यो बेला जात्रा हुने बेला यो जात्रा चाहिँ कहीँ हुँदैन, कहीँ नभएको होइन, कहीँ नभएको जात्रा चाहिँ हाँडीगाउँमा हुन्छ। त्यो हाम्रो लिच्छवीकालीनसँग जोडिएका किंवदन्तीहरू छ त्यहाँ। त्यो बेला नेपाल अधिराज्यभरि कहीँ पनि जात्रा हुँदैन, हाँडीगाउँ मात्र हुन्छ। तर नभएर हजुर जात्रा अहिले उखानको रूपमा मान्छेले बोल्दाखेरि विभिन्न मैले पनि हेरिरहेको छु होइन, अब तपाईँहरूको मिडियाको साथीहरूले पनि बोलिरहेको छ, के अरे यो फिल्मका साथीहरूले पनि होइन, कर्मीहरूले, कलाकार कर्मीहरूले बोलिरहेको देखिरहेको हुन्छ क्या।
कहीँ नहुने भएका कारण कहीँ नभएको जात्रा हो यो।
तर हाम्रो हाँडीगाउँ भनेको छुट्टै पहिचान बोकेको, कहीँ पनि नभएको जात्रा त्यो हाम्रो दसैँपछि तिहार अगाडि हुन्छ त्यो, त्योतिर अहिले पनि जात्रा सुरु हुँदैछ हामी कहाँ वैशाख पूर्णिमादेखि अहिले जात्राको चलपल चलिरहेको छ अहिले।
जस्तै काठमाडौँ महानगरपालिकामा हेर्ने भने हरेक महिना कुनै न कुनै जात्रा भइरहन्छ। त्यसमा पनि हाँडीगाउँमा जात्राको त बेग्लै एउटा पहिचानै छ भन्छन् नि।
यसमा यस्तो छ, मैले भर्खर भने होइन, 32 वटा मध्ये छुट्टै पहिचान बोकेको मैले भने जात्रा पनि अस्ति भर्खर घोरे जात्रा सम्पन्न भयो। घोरे जात्राको दिनमा हाम्रो हाँडीगाउँमा घोरे जात्रा हुँदैन। त्यो दिनमा चाहिँ हामीले के गर्छ भने हाम्रो परम्परा अनुसार, हाम्रो संस्कार अनुसार पहिलादेखि हाम्रो पुर्खाहरूले सञ्चालनका गुठीहरू छ, त्यो गुठीले चाहिँ भात पकाएर चाहिँ हाँडीगाउँ क्षेत्रभरि भएका मठ मन्दिरलाई बाजासहित भात छर्ने पूजा आफ्नो नीतिअनुसार होइन, विधिअनुसार पूजा गरेर अब चाहिँ जात्रा सुरु भयो है भनेर जानकारी हामीले निमन्त्रण गर्छौँ। आफ्नो के व्रतबन्ध के अरे विवाहहरूमा निमन्त्रण गर्छौँ नि, हामीले कार पुऱ्याउँछौँ। तर हाम्रो पहिलादेखि चलेर आएको चाहिँ परम्परा अनुसार त्यो दिनमा घोरे जात्राको दिनमा चाहिँ हामीले कहाँ कहाँ पूजा गर्छौँ, कतिवटा देव मठ मन्दिर छ, त्यो सबै ठाउँमा चाहिँ अब जात्रा सुरु भयो है भनेर जानकारी, भोजनसहितको जानकारी गर्यो।
भोजनसहितको
त्यो दिनमा सक्यो
भनेपछि घोडे जात्रा अन्यत्र घोडे जात्रा मनाइन्छ, हाँडीगाउँमा भने अब जात्रा सुरु भयो भनेर हाँडीगाउँभित्र भएका पुराना मठ मन्दिरहरूलाई भोजनसहितको निम्तोबाट सुरुवात गरिन्छ।
निम्तो सुरुवात गरिन्छ। अब अस्ति चैत दसैँ गयो, अरू अरू ठाउँमा तपाईँले देख्नुभयो भक्तपुरमा, काठमाडौँमा हेर्नु होइन, जात्राभन्दा अगाडि लिङ्गो गाड्छ, तर हाम्रो हाँडीगाउँमा दुईवटा लिङ्गो छ। डबलीमा एउटा गाड्छौँ अनि माथि भुटेश्वर भन्छौँ हामी कृष्ण मन्दिरसँग, त्यहाँ एउटा गाड्छौँ हामीले।
त्यो दुईटा लिङ्गो गाड्नुको कारण के?
त्यो त किंवदन्ती धेरै छ यसमा होइन, मैले भनिहालेँ होइन। अन्त अन्त एउटा मात्र गाड्छ, हाँडीगाउँ कसरी भयो भन्ने कुरा त्यो किंवदन्ती धेरै छ। त्यो कुरा अब यहाँ भनिरहँदाखेरि होइन व्याख्या गर्नु धेरै लामो समय हुन्छ। त्यसकारण मैले भन्नु खोजेको के भन्दाखेरि छुट्टै पहिचान बोकेको हुनाले अहिले हामीले त्यहाँ चाहिँ हाँडीगाउँमा प्रत्येक शनिबार एउटा बाटो बन्द गरिरहेको छौँ हामीले होइन। बाटो बन्द गरिरहँदाखेरि 3 बजेदेखि 5 बजीसम्म हामी बाटो बन्द गर्छौँ। हामी 6-7 महिना भइसक्यो। त्यहाँ के गर्छौँ भने हामीसँग भएका सांस्कृतिक कलाहरू होइन, बाजागाजाको सहित हामीले त्यहाँ चाहिँ देखाउन खोजिरहेको छौँ अहिले।
जस्तै यहाँले हरेक शनिबार 3 देखि 5 बजीसम्म सवारी साधनलाई पूर्ण रूपमा 3 देखि 8 बजीसम्म भनेपछि 5 घन्टा यहाँहरूले सवारी साधनलाई 4 पाङ्ग्रे 2 पाङ्ग्रे सबैलाई निषेध गर्नुहुन्छ।
8 बजीसम्म, 3 देखि 8 बजीसम्म। हजुर, यो मार्ग चाहिँ हाम्रो चाहिँ डठु टोल हो।
त्यो मार्ग चाहिँ कुन चाहिँ हो?
अहिले हामीले के भन्छ, डठु टोल, ठटु टोल, कोटाल टोल भन्ने तिनवटा टोल छ हाम्रो होइन। त्यो कोर एरिया भन्छौँ हामी। पुरानो सहर, मानदेव गृह, कैलाशकुट भवन त्यहीँ छौँ भन्छौँ हामी।
जस्तै कहाँबाट अहिलेको अवस्थामा हेर्ने हो भने टङ्गाल माध्यमिक विद्यालयबाट अगाडि छिर्ने गहना पोखरीको चोकबाट हो वा अलि वरैबाट हो?
गहना पोखरी, हजुर। हामीले के गरेका छौँ भन्दाखेरि अहिले गहना पोखरीलाई समेत समेटेर चाहिँ कोर एरिया भनेर हामीले नीतिगत रूपमा काठमाडौँ महानगरपालिकाको बोर्ड बैठक होइन नगर परिषदले हामीले पास गरिसकेका छौँ नीतिगत रूपमा।
टङ्गालको गहना पोखरी।
गहना पोखरीदेखि वडा कार्यालय अगाडि भीमसेन थान भन्छौँ हामी, त्यसो भएर आएर ठट्टु टोल, अघि भने डठु टोल होइन, कोटाल टोल, न्यालमा टोल, यी चारवटा घेरालाई चाहिँ हामीले चाहिँ यो चाहिँ कोर एरिया। अब चाहिँ त्यहाँ घर बनाउँदाखेरि बढीमा 50 फिट, त्यसपछि अगाडिको फेस, अगाडिको भाग हाम्रो मौलिक संस्कृति झल्किने गरी बनाउनु पर्ने अनिवार्य रूपमा। त्यो बाबत काठमाडौँ महानगरपालिकाले 90% नक्सा पास फ्री, त्यो भागको जति भाग बनायो त्यसको चाहिँ क्राइटेरिया छ हाम्रो 12 देखि 40 लाख हुनेछ। अहिले त्यसलाई चाहिँ अलिक बढाउनुपर्छ भन्ने नीतिगत रूपमा हाम्रो अलिक छलफल भइरहेछ। त्यो अगाडिको भाग पनि बनाउँदाखेरि त्यहाँ वडावासी जग्गा धनीहरूले चाहिँ अनुदान पाउँछ।
जसले घर बनाउँछ मौलिक संस्कृति झल्किने गरी अगडाको मोहडा महानगरपालिकाले नक्सा पास शुल्क
हजुर, 90% फ्री,
90% फ्री हुन्छ।
90% फ्री हुन्छ। त्यसपछि बनाउँदाखेरि 12 देखि 40 लाखसम्म भन्छ, त्यो क्राइटेरिया अलिक बढाउनु खोजिरहेको छौँ हामीले,
बनाउनको लागि 12 देखि 40 लाख पनि महानगरपालिकाले दिन्छ।
दिन्छ। हजुर, त्यो क ख ग घ वर्ग छ, 12 देखि 12, 20, 30, 40 कति छ त्यो क्राइटेरिया, कुन क्राइटेरिया पर्छ त्यो अनुसार पाउनुहुन्छ।
अब सम्पदाको सहर काठमाडौँ, काठमाडौँको पनि हाँडीगाउँ, हाँडीगाउँको बेग्लै लिच्छवीकालीनदेखि हालसम्म हेर्ने हो भने बेग्लै महत्त्वपूर्ण अवस्था छ। ऐतिहासिक सम्पदाहरू धेरै छन्। हाँडीगाउँभित्र जुन संरक्षण गर्नै पर्ने, आम नागरिकले थाहा पाउनै पर्ने अथवा चाहिँ विश्व सामु पुर्याउनै पर्ने त्यस्ता सम्पदाहरू चाहिँ के के हुन्?
अब यसमा यस्तो छ तपाईँले भन्दाखेरि अब त्यो चाहिँ हाम्रो कैलाशकुट भवन त्यहाँ छ भन्ने एउटा कुरा विभिन्न चाहिँ ठाउँमा उत्खनन गर्दाखेरि हामीले त्यहाँ केही न केही भेटाउँछौँ, केही नभेट त्यो सम्पदा त भेटाउँदैन होइन। अंशु वर्माको चाहिँ मूर्ति त्यहीँ भेटेछ, त्यहाँ जखन्दा व्यक्तिको घर बनाउँदाखेरि जखन्दा भेटियो त्यो अहिले म्युजियममा सुरक्षित छ होइन। त्यसकारण तपाईँले यो जुन भन्दा संरक्षण कसरी गरिरहने भन्दाखेरि अहिले हामीले मानदेव गृह होइन, मानदेव राजाको पालामा त्यहाँ कैलाशकुट भवन त्यहाँ छ भन्ने उत्खनन गरेको ठाउँहरू पनि छ त्यहाँ सत्यनारायण मन्दिर। त्यो सत्यनारायण मन्दिरसँग एउटा हामीले सटल बनाएको छौँ, त्यसलाई चाहिँ मिनी म्युजियमको चाहिँ बनाउने भनेर हामीले अहिले अध्ययन गरिरहेको छौँ हामी। त्यहाँ चाहिँ त्यहीँ भएका सम्पदा, भेटिएका सम्पदाहरू त्यहीँ हाँडीगाउँमा राख्ने भन्ने कुरा छ। त्यसबाट हाम्रो यो छलफल पनि भइरहेछ। अहिले त्यहाँ म्युजियम सानो हिसाबले पनि एउटा म्युजियम स्थापित गरौँ भन्ने कुरा हाम्रो अध्ययन भइरहेछ।
सत्यनारायण मन्दिर परिसर।
मन्दिर परिसरभित्र एउटा सटल छ, त्यहाँ बनाउँछौँ हामी। अब यो तत्कालै गर्छौँ हामी। त्यो बाहेकका तपाईँले भने चाहिँ मैले अघि भनिरहेँ तपाईँलाई, शनिबारमा हामीले बाटो किन बन्द गरिन्छ भने बाटो बन्द गरिरहँदाखेरि त्यहाँ चाहिँ हाँडीगाउँ क्षेत्रमा चाहिँ मठ मन्दिर धेरै छ, तपाईँले धेरै जात्रा चल्छ त्यो कोड एरियामा। हामी चाहिँ जात्रामा पूजा गर्दाखेरि अन्त कहीँ जानु परेन, हाम्रै क्षेत्रभित्र गरे पुग्छ। अहिले तपाईँले जस्तो कि भाटभटेनीको कुरा गरौँ, हाँडीगाउँको भाटभटेनी होइन, अहिले मान्छेले कसरी नाम बिगाइरहेको छ भन्दाखेरि भाटभटेनी हाँडीगाउँ भन्छ, के अरे नक्साल भन्छ के, तर भाटभटेनी भनेको हाँडीगाउँ हो। यो मिडियाले पनि प्रचार गरिदिनुहोस् तपाईँहरूले होइन। विभिन्न चाहिँ अफिसहरूले त्यहाँ अहिले खुलेको अफिसहरू छ त्यहाँ होइन, डिपार्टमेन्ट स्टोरहरू छ, होटेलहरू छ। उहाँहरूले चाहिँ गुगल म्यापमा चाहिँ नक्साल भनिदियो के अलि भाटभटेनीलाई, तर भाटभटेनी हाँडीगाउँ हो।
भाटभटेनीलाई, तर भाटभटेनी हाँडीगाउँ हो।
तर बाहिर बाहिरको मान्छे पूजा गर्न आउँछ, हाँडीगाउँको देउता कहाँ छ भनेर पूजा गर्न आउँछ। यो त हाम्रो पहिचान हो नि होइन। त्यस कारणखेरि मैले के भनिरहेको छु भन्दाखेरि अहिले हामीले एउटा बाटो बन्द गरिरहँदाखेरि होइन, अहिले चाहिँ हामीले त्यहाँ वडावासीले चाहिँ त्यो दिनमा हामीले सांस्कृतिक कहिलेकाहीँ सांस्कृतिक कार्यक्रम पनि देखाउँछौँ, फेस्टिभल पनि चलाइरहेको छौँ हामीले। त्यो दिनमा चाहिँ आफूले जानेका परिकार, नेवारी खाजा परिकारहरू पकाएर उहाँहरू बेच्नुहुन्छ। त्यो दिनमा बच्चाहरू खेल्नु त्यत्तिकै खेल्छ त्यो ठाउँमा होइन। प्रदूषणको, वायु प्रदूषणको पनि चाहिँ वायु प्रदूषणबारे पनि हामीले अध्ययन गरिरहेको छौँ अहिले सँगसँगै। स्वास्थ्यलाई मान्छेले भन्छ स्वास्थ्यलाई चाहिँ खानपिनले मात्र असर पर्छ, तर धेरै असर त वायु प्रदूषणले परिरहेछ नि। यो सम्बन्धी हामी जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरिरहेछौँ। सँगसँगै हामीले सम्पदा पैदल मार्ग भनेर एउटा रुट बनाइरहेको छौँ हामीले। त्यो सँगसँगै एउटा पर्यटन भित्राउनलाई हामीले एउटा साइटसिङ रुट बनाइरहेछौँ, अहिले अध्ययन भइरहेछ, त्यो सर्वे सबै भइसकेको छ। अब त्यो तत्काल चाहिँ हामीले लागू गर्दै क्रमिक लागू गर्दै लाने हो। त्यो जुन पुरानो बस्ती छ त्यो क्षेत्रमा चाहिँ पछि गएर चाहिँ हामीले पुरै सहरी निषेध क्षेत्र बनाउने हो हामीले।
अब यहाँले यत्रो काम गरिरहनु भएको छ, महानगरपालिकाले लगानी पनि त्यही अनुसार गरिरहेको छ होइन, त्यहाँका मूर्त अमूर्त कलाहरू संरक्षण गर्नको लागि र एउटा पुस्तान्तरण पनि गर्नुपर्छ भन्ने हिसाबले महानगरपालिका रहेको छ, सम्पदा विभागलाई आएको छ, यहाँहरू वडाले आफैले पनि काम गरेको छ। एउटा विदेशी पर्यटक हाँडीगाउँ काठमाडौँमा आएपछि हाँडीगाउँ जानुपर्ने अवस्था सिर्जना गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? किन आउने?
अब यस्तो छ, तपाईँले भन्दा किन हाँडीगाउँ आउने भन्दाखेरि पनि होइन, अब हाँडीगाउँको विषयमा तपाईँ हामीले प्रचार प्रसार गर्नु भन्दा पनि उहाँहरूले चाहिँ आफै अध्ययन गरेर हाँडीगाउँ आउनुहुन्छ। उहाँहरू तपाईँहरूलाई थाहै नदिकन आएर हाँडीगाउँ घुमेर जानुहुन्छ उहाँहरू। अब यसलाई चाहिँ पर्यटक आकर्षण गर्नलाई मैले अघि भने साइटसिङ रुट बनाउनु पऱ्यो। साइटसिङ रुट बनाइसकेपछि त्यो सम्बन्धी जानकारी दिन सक्ने हामी गाइड भन्छौँ होइन। स्थानीय नै त्यो स्थानीय व्यक्तिहरू नै हाँडीगाउँ सम्बन्धी चाहिँ कोही आयो, पर्यटक आयो होइन, कोही मान्छे घुम्न आयो भने, नेपालीहरू आयो भने त्यो सम्बन्धी चाहिँ जानकारी दिन सक्ने मान्छे बनाउने कोसिस गरिरहेको छौँ हामी होइन। अब पर्यटक त भेट्राउने, पर्यटकहरूलाई त्यहाँ सम्पदा देखाउनु पऱ्यो। सम्पदाको अध्ययन चाहिँ अहिले हामी देखाउने चाहिँ संरक्षणको लागि हामी पहल गरिरहेको छौँ। जस्तो कि तपाईँले मूर्त अमूर्तको कुरा गर्नुभयो सम्पदाको, अहिले हामीले धिमे बाजा झन्डै झन्डै 60-70 जनालाई सिकाइसकेका छौँ एक चरणमा। हामी फेरि सिकाउने प्रशिक्षण दिने प्रक्रियामा छौँ। पुस्ताहरू युवाहरूलाई चाहिँ अगाडि बढाउन, युवा युवतीहरूलाई अगाडि बढाउन हामीले कोसिस गरिरहेका छौँ। त्यसै गरी हामीले चाहिँ धिमे बाजा सँगसँगै हामीले नाच, नेवारी नाच पनि सिकाइरहेका छौँ हामीले। त्यसकारण मैले भन्नु खोजेको के भन्दाखेरि यी चिजहरू हामीले प्रशिक्षण दिइरहँदाखेरि पनि प्रशिक्षण लिनेले पनि अलि चाहिँ मनैदेखि चाहिँ होइन, मनैदेखि चाहिँ म यो गर्छु भनेर आयो भने हामीलाई दिने प्रशिक्षण दिने मान्छेलाई पनि सहिलो भयो होइन। आउने मान्छे मनदेखि आयो भने हामी चाहिँ एकदम खुसीका साथ चाहिँ स्वागत गरेर उहाँहरूलाई अगाडि बढाउन कोसिस गरिरहेको छौँ।
हाँडीगाउँ आउने एउटा विदेशी पर्यटक त्यहाँ प्रवेश गरेपछि हाँडीगाउँको मौलिक तथा मूर्त अमूर्त कलाहरूदेखि जात्रा पर्वसँग जोडिएका हरेक चिज हेर्न पाउने भयो त्यसो भए।
हजुर, अहिले हामीले के गर्नु खोजिरहेको छौँ तपाईँले भन्दा अहिले पनि काठमाडौँ विश्वविद्यालय युनिभर्सिटीको विद्यार्थीहरू झन्डै झन्डै 25-30 जना अहिले घुमिरहेछ त्यहाँ हाँडीगाउँको विषयमा जान्न होइन। हामी आफैले छुट्टैले एउटा कुरा मैले अघि भने संरक्षण कसरी गर्ने भने छुट्टै सर्वे गरिरहेका छौँ। हाम्रो डिपिआर बन्दैछ। हामीले यो 2 वर्ष 5 वर्ष काम गर्ने होइन सम्पदा क्षेत्रमा, हामी 20 वर्षको योजना बनाउँदैछौँ हामी होइन। हामी तत्कालै सबै सम्पदामा हात हाल्ने होइन, हामी एउटा एउटा गरेर जाने हो। हामी 20 वर्षको योजना बनाउँछौँ र साँच्चीकै लिच्छवीकालीन सहर चाहिँ देखाउने कोसिसमा हामी जान्छौँ। त्यसकारण चाहिँ अहिले पनि 2-3 वटा फल्चाहरू बनिसकेको छ होइन, फल्चाहरूको मर्मत हुँदैछ। अहिले मालिकामा बनाउनु खोजिरहेको छौँ हामीले फल्चा होइन। अहिले धनगणेश मन्दिर, लिच्छवीकालीन धनगणेश मन्दिर छ, त्यहाँ सटल बन्दैछ। त्यसै गरी मालिकामा अर्को देउछे चाहिँ, देउछे भन्छौँ हामी, देउछे भनेको देउताको घर, त्यो लगभग लगभग अन्तिम चरणमा आइसक्यो। भाटभटेनीमा बनाइरहेको छौँ हामीले। यी इत्यादि सम्पदा क्षेत्रहरूमा चाहिँ हामीले मौलिक झल्किने गर्ने, पहिलाको जे अवस्था छ त्यही अवस्थामा फर्काउने हामी प्रयासमा छौँ। हामी मसिनो ढङ्गले अगाडि बढिसकेका छौँ।
त्यो अब हाँडीगाउँभित्र हेर्ने भने हिजोका पानीका मुहानहरू, स्रोतहरू, इनारकै कुराकानी गर्ने त्यहाँ बेग्लै खालको ऐतिहासिक इनार पनि छ होइन। सत्तलका कुराकानी गर्नुभयो, डबलीका कुराकानी गर्नुभयो, धेरै कुराहरू छन्। अब त्यसलाई एउटै पाटोमा लैजानको लागि एउटा पर्यटक टङ्गालबाट, जस्तै यहाँले शनिबारको दिन बन्द गरिरहँदाखेरि टङ्गालबाट छिरेको अथवा चाहिँ कृष्ण मन्दिरबाट कुनै आन्तरिक अथवा बाह्य पर्यटक त्यहाँ प्रवेश गर्छ भने त्यो रुटमा के के कुरा हुन्छ अथवा उसले त्यो एउटा रुटदेखि एउटा सुरुवातदेखि अन्त्यसम्मको बिन्दुमा पुग्दाखेरि देखिने कुराहरू चाहिँ कसरी म्यानेज गर्नु भएको छ, कसरी व्यवस्था गर्नुभएको छ? यहाँबाट छिरेकोले त्यहाँसम्म पुग्दाखेरि अथवा गेटबाट छिर्यो र बाहिर निस्किँदाखेरि उसले के के कुरा देख्न सक्छ?
मुख्य कुरा यही तपाईँलाई भनिरहेको छैन, कृष्ण मन्दिरसम्म मात्र होइन कि वडा भवन अगाडि भीमसेन थान भन्छौँ हामी। गहना पोखरीदेखि भीमसेन थानसम्म हो हाम्रो, अथवा भीमसेन थानदेखि कृष्ण मन्दिर डबली हुँदै गहना पोखरीसम्म हो। जे जात्रा हुन पनि त्यही जात्रा हुन्छ हाम्रो। त्यहाँभित्र धेरै लिच्छवीकालीन सम्पदाहरू त्यही भित्र छ हाम्रो। तपाईँले भनेर गहना पोखरी छिर्नु हो, गहना पोखरी के हो त? अब पर्सि जात्रा हुँदैछ 12 गते बुधबार होइन, तपाईँहरूलाई पनि आउनु स्वागत छ। अब गहना खोज्ने जात्रा त्यहाँ सुरु हुँदैछ। त्यसपछि त्यहाँ सँगै गइसकेपछि होइन भगवती मन्दिर भन्छौँ हामी, भगवती मन्दिर छ होइन। त्योसँगै फेरि दाहिने साइडमा चाहिँ अलि अगाडि बसेर कोटाल टोल भन्छौँ हामी। कोटाल टोलमा चाहिँ हाम्रो चाहिँ नारायण जात्रा तपाईँले अघि भने जस्तै कहीँ नभएको जात्रा हाँडीगाउँ, त्यो जात्रा सञ्चालन गर्नलाई चलाउनलाई चाहिँ त्यहाँबाट जल निकाल्छौँ हामी। त्यहाँसँगै फेरि माननी चोक छ होइन, त्योसँगै फेरि नाटेसोती छ। त्योसँगै व्यक्तिको जग्गामा पहिला त अब सार्वजनिक जग्गालाई व्यक्तिको जग्गामा कहीँ पनि नभएको महादेव, त्यस्तो खालको महादेवै देखेको छैन हामीले। दुईवटा महादेव हाम्रो त्यो ठाउँमा छ। त्यो पछि डबली आइसकेपछि कुरै छोटो, ऐतिहासिक डबली हो हाम्रो होइन। पहिला चाहिँ राजाहरूले चाहिँ विशेष त्यहाँ चलाउने बैठक चलाउने ठाउँ भन्ने गरेको छ, इतिहासमा पढ्न पाइन्छ। डबलीको शिलालेख दायाँ बायाँ शिलालेख त्यसमा भेटिन्छ। त्योसँगै डबलीको दायाँपट्टि चाहिँ झरिसेको ओह्रालो चाहिँ नेपालको सबभन्दा पुरानो ढुङ्गेधारा त्यहीँ छ होइन। त्योसँगै सत्यनारायण मन्दिर परिसर छ त्यहाँ।
अनि सत्यनारायण मन्दिरसँगै रहेको ढुङ्गेधारा सबैभन्दा पुरानो ढुङ्गेधारा,
हजुर, पुरानो नेपालको सबैभन्दा पुरानो ढुङ्गेधारा होइन।
जहाँ अहिले पनि पानी आइरहन्छ।
पानी आइरह, पानी चाहिँ अहिले कम आउँछ, त्यो पहिला जस्तो आउँदैन, सुकेछ अहिले होइन। पानी चाहिँ पानी ल्याउने प्रयासमा छौँ। अघि भने चाहिँ तपाईँहरूले अहिले मैले के गरेको छु भन्दाखेरि त्यहाँसँगै इटालियनले चाहिँ 43 सालमा उत्खनन गरेको जग्गा छ त्यहाँ, भग्नावेशहरू छ। अब त्यो भग्नावेशलाई हामीले संरक्षण गर्न कोसिस गरिरहेको छौँ हामी। पुरातत्व विभागसँग सम्बन्धित निकाय ठाउँहरूमा समन्वय गरेर त्यसलाई चाहिँ संरक्षण गरेर खुल्ला रूपमा देखाउने कोसिसमा छौँ।
जस्तै यहाँले भन्नुभयो नि पुरानो महादेवको मन्दिर यो सार्वजनिक थियो, आज व्यक्तिको घरभित्र मन्दिर रह्यो भन्ने कुरा पनि खोल्नुभयो।
हजुर,
मन्दिर अहिले व्यक्तिको घरमा छ कि सार्वजनिक ठाउँमा छ? जुन महादेवको मन्दिर कुरा गर्नुभयो यहाँले,
महादेव ननी चोक आफ्नै ठाउँमा छ, अर्को सानो मन्दिर हो, कहीँ पनि त्यस्तो मूर्ति देखाएको छैन। उहाँहरूको कम्पाउन्डभित्र छ, उहाँहरूले पनि संरक्षण गरेर राखेको छ होइन। अब पहिला के हो त त्यो जग्गा भन्ने हामी हेर्दैछौँ। साह्रै घरभित्र भन्नाले कम्पाउन्डभित्र छ, उहाँहरूको कम्पाउन्डभित्र चाहिँ उहाँले संरक्षण गर्नुभएको छ, उहाँले निकाल्ने कोसिस गरेको छैन, संरक्षणै छ।
मूर्ति चाहिँ घरभित्र छ।
अब त्यो जग्गा कहिले कसरी व्यक्तिको नाम गयो भने त्यो हेर्दैछु, अध्ययन भइरहेछ।
अध्ययनको विषय भयो। अब हाँडीगाउँ हिजोको अवस्थामा आजभन्दा 30-40 वर्ष अगाडिको एउटा हाँडीगाउँ हेर्ने हो र आजको हाँडीगाउँ हेर्ने हो भने धेरै परिवर्तन भएको छ। परिवर्तन पनि भवन धेरै बनेर परिवर्तन भए होइन। हाम्रा हिजोका मौलिक संस्कृतिहरू कता कता लोप हुँदै गए कि भन्ने एउटा आशंका पनि देखिन्छ।
यस छ मेन कोर एरियामा त हामीले पहिला कति घर छ होइन, त्यति नै घर हो। अब बारी दुई चारवटा बारीहरूमा चाहिँ एउटा दुईवटा घर बनायो होला, त्योभन्दा बाहिर चाहिँ अहिले व्यापक घरहरू निर्माण भएको छ। तर हाँडीगाउँ भनेको ठाउँ चाहिँ जुन कोर एरिया हाम्रो पहिला जति घर हो त्यति नै घर हो। चोकहरू आफ्नो ठाउँमा चोक चोक छँदैछ, तपाईँमा जस्तै इनारहरू आफ्नो ठाउँमा छँदैछ, जस्तै इनारहरू पुरिएका इनारहरू छ त्यहाँ अहिले हामीले उत्खनन गरिरहेको छौँ होइन। तपाईँले भन्दा ढुङ्गेधारा पानी सुक्यो भनिरहेछ, अहिले हामीले प्रत्येक घर निर्माण गर्ने घर धनीलाई रेनिङ वाटर चाहिँ चार्ज हुने अनिवार्य गरेका छौँ हामी।
अनिवार्य गरे।
मैले वडामा म आफैले चाहिँ ठाउँ ठाउँ सार्वजनिक चोकहरूमा 15-20वटा रेनिङ वाटर चार्ज गर्ने ठाउँहरू बनाइसकेका छौँ। फेरि थप गर्दैछौँ हामी। हामीले पानी ताने ताने मात्र गयो, जाने ठाउँ खै त नि होइन। सुरुवात मैले गरेको छु होइन। त्यसकारण हामी सम्पदा मात्र होइन कि सम्पदा सँगसँगै पर्यटक भित्राउने, संरक्षण गर्ने, पर्यटक भित्राउने, स्थानीयवासीलाई चाहिँ आर्थिक चाहिँ निर्भर हुने चाहिँ कामहरू पनि हामी गरिरहेको छौँ अहिले।
त्यसो यहाँले पानी रिचार्जको कुराकानी गर्नुभयो होइन, जमिन मुनि पानी भरणको कुरा पनि गरिरहनु भएको छ। एकातिर पानीलाई रिचार्ज गर्ने, अर्कोतिर वडाले गर्ने विकास अथवा व्यक्तिले कुनै खुला ठाउँ नराखी त्यसलाई पिच गर्ने अथवा ढलान गर्ने अथवा ढुङ्गा बिछ्याएर पानीको सतह चाहिँ तल नजाने अवस्था पनि छ नि। महानगरले गरेका कतिपय कामहरूमा पनि त्यस्तो देखिन्छ भन्ने सुन्नमा आउँछ।
यसो छ, यसमा तपाईँ भनिरहँदाखेरि यो चाहिँ अब तपाईँले भन्दाखेरि पिच गर्दाखेरि, बाटो ढलान गर्दाखेरि होइन, ढुङ्गा छाप्दाखेरि त्यो 100% त्यो पानी रिचार्ज हुँदैन, त्यो हामीलाई थाहा भएको होइन। अब बाटोमा पनि, कच्ची बाटोमा पनि होइन, पानी पर्दाखेरि त्यति पानी चाहिँ रिचार्ज हुँदैन रहेछ। यो चाहिँ अध्ययनले बताएको होइन, 5%मा जाँदो रहेछ क्या। तर रिचार्ज कहाँबाट हुँदा भने खेतबारीबाट नै हो कि रिचार्ज हुने, अथवा इनारबाट नै हो कि। तपाईँलाई चोकहरूबाट चाहिँ, चोकहरूमा पनि तपाईँले छ नि त्यतिकै राख्यो भने त्यो त्यति इफेक्ट नहुने रहेछ क्या। तर हुने चाहिँ खेतबारीबाट हो रिचार्ज हुने, इनारबाट हो।
टाइल बिछ्याएको होला,
त्यही भएर त्यही कारण मैले हामी जतिवटा इनार पुरेको छ त्यो सबै इनार उठान गर्ने कार्यमा हामी लागिरहेछौँ।
खेतबारी त सिद्धिसक्यो।
खेतबारी सिधिसक्यो, त्यही भएर तपाईँलाई भने चोकहरू छ, चोकहरूमा मैले बनाइरहेको छु रिचार्ज फिट होइन, हरेक चोकमा
भनेपछि हरेक चोकमा रिचार्जका लागि यहाँले पुरानो इनारहरूलाई उत्खनन गरेर त्यसलाई पुनर्निर्माण गर्ने काम गरिरहनु भएको छ।
इनारलाई उठाउनु गर्ने त्यो छुट्टै भइहाल्यो। इनार नभए ठाउँमा चोकहरूमा चाहिँ रेनिङ वाटर जुन आकाशे पानी हुन्छ त्यो रिचार्ज थिएन, त्यहाँ पनि बनाइरहेको छौँ हामीले।
जहाँ इनार थिएन, जसले गर्दा हाँडीगाउँलाई चाहिँ सहयोग हुन्छ पानी।
केही राहत हुन्छ, केही सहयोग हुन्छ भन्ने कोसिसमा छौँ, हेरौँ न।
अब विगतमा हेर्ने हो भने त पानीको अभाव पनि हाँडीगाउँमा धेरै थियो भन्ने सुनिन्थ्यो है।
पानी त अब तपाईँलाई थाहा छ नि होइन, मेलेन्चीको अब उहिले आउनुपर्ने पानी अहिलेसम्म राम्रोसँग वितरण गर्न सकेको छैन। यो त होइन गौरवको योजना हो, राष्ट्रिय योजना हो, अब सरकारले गर्ने कुरा हो। हामीले चाहिँ तपाईँले भनेपछि माग अनुसार हामीले चाहिँ अब भनौँ न वडावासीले माग अनुसार हामीले सम्बन्धित निकाय समन्वय गरेर काम चाहिँ गरिरहेको छौँ हामी।
अब हाँडीगाउँभित्र भएका देखिने मठ मन्दिरहरू जसको बेग्लै इतिहास छ, कतिलाई थाहा नभएको हुनसक्छ, धेरै मानिसहरूलाई, बाहिरका मानिसहरूलाई अथवा चाहिँ म हाँडीगाउँ घुम्न जान्छु भन्ने मान्छेलाई ती मन्दिरहरू कहाँ कहाँ छ यहाँले भनिसक्नु भएको छ। सत्यनारायण मन्दिरदेखि धेरै कुरा भनिसक्नु भएको छ। जुन चाहिँ हाँडीगाउँको ऐतिहासिकता बोकेको छ, मौलिकता बोकेको छ, ती मठ मन्दिरहरू चाहिँ कुन कुन त्यो पनि भनिदिनुहोस् न यही मौकामा।
अब यस्तो छ तपाईँलाई भन्दा होइन, हामी एउटा गहना पोखरीबाट सुरु गरौँ होइन। गहना पोखरीको झन्डै झन्डै हामी के भन्छौँ भन्दाखेरि उत्तर दक्षिण पर्छ होइन, दक्षिण पश्चिमपट्टि पर्छ त्यो मनमानेश्वरी मन्दिर छ, त्यो पनि लिच्छवीकालीन मन्दिर। अब गहना पोखरी र गहना पोखरी भइहाल्यो होइन। त्यसै गरी आएर त्यहाँ चाहिँ भगवती मन्दिर भन्छौँ हामी होइन, शरणामुखी के भगवती मन्दिर भन्छौँ हामी, कोही कोहीले कुमारी कार्तिका पनि भन्छ होइन। अब त्यो इतिहास हेर्दैछौँ हामी। त्योसँगै बाननी के अरे त्योसँगै महादेव ननी भने मैले होइन, त्यहाँ छ। त्यहाँदेखि नाटेश्वरी मन्दिर छ होइन। त्यस गरी आएर डबली भइहाल्यो ऐतिहासिक चोक। त्यसपछि सत्यनारायण मन्दिर भयो, धनगणेश भयो, हाँडीगाउँकै कृष्ण मन्दिर भयो होइन। त्यसपछि आएर मालीगाउँमा हामी पञ्चकुमारी मन्दिर भन्छौँ होइन, देउछे छ त्यहाँ। हाँडीगाउँभित्रै देउछे भन्ने छुट्टै छ त्यहाँ होइन, वरिपरि। त्यसपछि आएर वडासँगै अगाडि भीमसेन मन्दिर छ, त्यसपछि सँगै माङ्गाल मन्दिर छ त्यहाँ होइन। त्यसपछि भाट पनि छ मठ, त्यहाँपछि धनगणेशको यता साइडमा फेरि धरन्तरी मन्दिर छ। त्यही मठै मठ मन्दिर घेरेको हाँडीगाउँ हो। यसलाई चाहिँ तपाईँले भने संरक्षण गर्नलाई अब कोही मान्छे देखाउनलाई अहिले के गर्नु खोजिरहेको छु भन्दाखेरि गहना पोखरीमा एउटा चाहिँ म्याप राख्दैछौँ हामी, आएर ट्याक्कै हेर्ने देख्ने गरी काम सुरु भइसकेको छ। जात्रा गर्ने हामी तयार गर्ने कोसिसमा छौँ। त्यो चोकमा आइसकेपछि कुन ठाउँ कुन मन्दिर त्यो म्यापले ठ्याक्कै देखाउँछ नक्साले।
अब सबैभन्दा महत्त्वपूर्ण भाटभटेनी मन्दिर अहिले धेरैले हाँडीगाउँ बिर्सिएर अथवा बिर्साएर नक्साल भन्ने गरिन्छ, त्यसलाई हाँडीगाउँसँग जोड्नको लागि कसरी जोड्ने अब?
त्यही मैले अघि तपाईँलाई भने होइन, विभिन्न त्यही त अहिले चाहिँ त्यहाँ अफिसहरू अपार्टमेन्टहरूदेखि लिएर होटेलदेखि लिएर होइन, अब बिजनेसको भाट पनि भयो होइन, बिजनेस कम्प्लेनदेखि लिएर धेरै ठाउँ बनेछ त्यहाँ, धेरै व्यवसायहरू रेस्टुरेन्टहरू छ त्यहाँ। तर उहाँहरूले चाहिँ नाम राख्दाखेरि गुगलमा के उहाँहरूले चाहिँ भाटभटेनी नक्साल भनेर राखिदिएको छ। मैले उहाँहरूलाई अनुरोध गरिसकेका छु, यो हाँडीगाउँ हो होइन, हाँडीगाउँ भाटभटेनी भन्नुहोस्, त्यो नक्साल हटाइदिनुहोस् भनेर मैले अनुरोध गरिसकेको छु उहाँहरूलाई, छिटै गर्नुहुन्छ होला। त्यसपछि हामीले गुगल म्यापमा पनि हामीले सच्याउन हामीले अहिले कोसिस गरिरहेका छौँ, हामीले पत्रचार गरिसकेका छौँ। तर हाँडीगाउँ भनेको हाँडीगाउँ नै हो, नक्साल होइन।
हाँडीगाउँ नक्साल होइन।
हाँडीगाउँ भने छुट्टै पहिचान। अघि पनि भने नक्सालमा जात्रा, भरे जात्रा नक्सालमा जात्रा हुन्छ, हाँडीगाउँमा हुँदैन होइन। नक्सालमा हुन्छ, मेरो छिमेकीको वडा हो, तर हाँडीगाउँमा हुँदैन। मैले अघि जुन जति हाम्रो कोर एरियामा छ अरू मान्छे चाहिँ बाहिर बाहिर पूजा गर्न जानुपर्छ, हाम्रो कहीँ पनि जानै पर्दैन। भगवती मन्दिर
हाँडीगाउँसँग यति महत्त्वपूर्ण सम्पदाहरू, संस्कृतिहरू छन्, मूर्त अमूर्त कलाहरू छन्, यी लोप हुन सक्ने अवस्था छ भनेर केही संस्कृतविदहरूले पनि भन्नुभएको छ। हुँदै यहाँहरूले त्यो लोप हुन नदिनको लागि युवा पुस्तालाई हस्तान्तरण पनि गरिदिनुहुन्छ, तालिम दिइरहनु भएको छ। यसलाई जोगाइरहनको लागि विशेष गरी काठमाडौँका धेरै सम्पदाहरू लोप हुन खोजेका छन् भन्ने एउटा आशंका छ। विगतमा हेर्ने भने यहाँहरूले भने जस्तै बिहान बेलुका होइन ज्येष्ठ नागरिकहरूले आफ्नो नियमित भजन कीर्तन, देवी देवताको प्रार्थना गर्ने पनि चलन थियो।
चलन थियो होइन, छ, अहिले पनि छ, हाम्रै हाँडीगाउँमा हुन्छ। अहिले भजन पार्टीमा बसेर तपाईँ आउनु होइन, बिहान बेलुका भइरहेको हुन्छ।
बिहान बेलुका भइरहेको छ हाँडीगाउँमा त।
अब त्यो त आफ्नो चाहिँ के तिथि अनुसार कुन समयमा गर्ने होइन, कुन टाइममा गर्ने। अब जात्रा सुरु हुन्छ, रातभरि बाजा बज्छ। समय परिस्थिति अनुसार अहिले चाहिँ तपाईँले लोप गएका चिजहरूलाई हामीले उहाँहरूलाई त्यो सम्बन्धी कुरा बुझाएर चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भने हामीले चाहिँ उहाँहरूलाई बुझाएर होइन, सम्झाएर होइन, पहिला पुर्खाले गरेर आएको चिजहरू लोप गर्नु हुँदैन भन्ने कुराहरू हामीले सम्झाएर बुझाएर अहिले चाहिँ युवावर्गलाई चाहिँ हस्तान्तरण गर्न कोसिसमा छौँ। मैले अघि भनिहालेँ, छ युवाहरू आफ्नो चाहिँ पुर्खाले छोडेर गएका यसलाई जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर वडावासीहरू लागिरहेछ,
युवाहरू चाहिँ कति उत्साहित हुनुहुन्छ? यस युवा पुस्ताहरू उत्साहित हुनुहुन्छ। यहाँहरू युवालाई हिजो पुर्खाले छोडेर गएको सम्पदा, संस्कृति, मूर्त अमूर्त कलाहरू सिकाउने अभियानमा जोड्नु भएको छ।
अभियानमा छौँ हामी।
हस्, समय दिनुभयो। हाँडीगाउँको विशेष महत्त्व र सम्पदासँग जोडिएका, इतिहाससँग जोडिएका कुरा यहाँले जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका हाँडीगाउँ वडा नम्बर 5 मा रहेका ऐतिहासिक सम्पदा संस्कृतिसँग जोडिएका, मठ मन्दिरसँग जोडिएका, विशेष गरी त्यहाँका परम्परागत रूपमा रहेका विभिन्न ऐतिहासिक धरोहरका बारेमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्दै गर्नुहोला। नमस्कार।